पुर्याम तु प्रसिद्धायाम महितले लिङ्गम पशुपति साख्यम सर्वकाम फलप्रद। हामीलाई हाम्रा गुरुहरूले ब्राह्मणले के सिकाउनु भने के अरे अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती चैव सप्तैते मोक्षदायिका। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका द्वारिका यी सातवटा पुरी हुन् भनेर सिकाउनु। त शिवपुराण के भन्छ भने त्यसो होइन, नयपालाख्य पुर्याम तु, निश्चय नै एउटा मात्रै सार्वभौम पुरी हो, त्यो नेपाल हो। राधे राधे। सार्वभौम पुरी कुन हो? नेपाल हो। हेर्नुहोस्, कयौँ प्रमाण छन् त्यस्ता। यस्तो भाग्यशाली देशमा हामी जन्मेका छौँ। र आज अर्को तपाईँहरूलाई महत्त्वपूर्ण कुरा भनौँ, आज हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य सांसद असाध्यै उत्साहित राष्ट्रवादी देशभक्त र लडाइँ भिडाइ सबै गएर धर्म संस्कृति बचाउनुपर्छ भनेर अहोरात्र लाग्ने एउटा युवा व्यक्तित्व हाम्रो मान्य ज्ञानेन्द्र बहादुर शाही पाल्नुभएको छ। उहाँलाई ताली बजाएर स्वागत गरौँ। असाध्यै उत्साहित व्यक्तित्व। अब यसपालिको चुनावमा मलाई राप्रपा बनाए सबले, राप्रपा बनाएको छु। अहिले म जीवनमा कुनै पार्टीको सदस्य पनि लिएको छैन, कुनै पार्टीलाई भोट पनि हालेको छैन। तर एउटै कुरा के भने यति लामो अन्तरालमा नेपाल हिन्दू राष्ट्र बनोस् भन्ने सबैको भावना छ, सबैको भावना छ। तर कसैले पनि गुरुहरूले बोल्न नसकेको अवस्थामा यदि हाम्रो जनै र टुप्पीको शिखाको रक्षा गर्नका लागि राप्रपा लाग्छ भने हिन्दू राष्ट्रका लागि धर्मका लागि राप्रपालाई भोट दिनुहोस् भने फुरेरै भने मैले। सबले भने मलाई यो कम्युनिस्ट के अरे काङ्ग्रेस के राप्रपा भएछ। अहिले बजेट छुट्याउने कुरा पनि त्यहाँ अब मारा त राप्रपा भइगयो कि राप्रपासँग पैसा माग्यो भइगयो भन्छ। धन्न हाम्रो विक्रम धामीले सुदूरपश्चिमको मेरो प्रवक्ता भएको हुनाले र त्यहाँको अहिले अर्थमन्त्री भएको हुनाले उहाँले चुपचाप लागेर पैसा हाल्नु र त्यति हुँदा त्यति खटेर गरियो। तर एउटा गाउँमा म यहाँनिर बाबुलाई भनौँ, एउटा गाउँमा चाहिँ 500 घर राप्रपाका घर छन्, 500 घर हिसाब गर्ने, 500 घर राप्रपा। ठिक, म आफै गएँ। 500 घरमा बुढो र बुढी गर्दा कति भयो? 1000 जना भयो। र त्यसमा 1000 जनाका बुढा छोराछोरी दुई चारजना पाँचजना होला नि, त्यसमा एक दुईजना कम्युनिस्ट भयो होला, काङ्ग्रेस भयो होला, माओवादी भयो होला, राष्ट्रपा भयो होला, र 50 50 25 जना त 50 100 जना त होला नि त्यहाँ पनि।